दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अहिले गठबन्धन नामको ग्रहण लागिरहेको टिप्पणी गरेका छन्। हिजो बुधबार सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले गठबन्धनको नामको ग्रहणले विकासका धेरै कामलाई रोकिरहेको बताएका हुन्। गठबन्धनको सरकार बन्ने बित्तिकै विकासका सबै योजनाहरू काटिएको उनको आरोप रहेको छ। एमालेको सरकार हुँदा सुरु भएको विकासका निर्माणका काम वर्तमान सरकारले रोकिरहेको उनको दावी रहेको छ। देश बनाउने एमाले विरुद्ध 8-10 वटा पार्टी मिलेर ग्रहण गरेको उनले बताए। एमाले देशलाई गठबन्धन नामको ग्रहणबाट बाहिर निकाल्ने र देशको विकासलाई गति दिने पनि उनको भनाइरहेको छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले 2084 सालको चुनाव गराउने गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने दावी गरेका छन्। बुधबार घोराहीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व पार्टी उपसभापति समेत रहेका निधिले गठबन्धन दलहरूका बीचमा भएको समझदारी अनुसार पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दोस्रोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र तेस्रोमा 2084 सालको निर्वाचन गराउने गरी पुनः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका हुन्। समाजवादीका अध्यक्ष नेपालको साथ समर्थनमा तत्कालीन समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पुनर्स्थापना गरेका थियौं। पूर्व गृहमन्त्री समेत रहेका निधिले भने एकीकृत समाजवादीले एमाले पार्टी टुक्रिएर बनेको हो, हामीले साथ दियो, त्यसकारणले जसले हामीलाई साथ दियो नेपाली काङ्ग्रेस पार्टीको नैतिकता बन्द छ, त्यसकारण हामीले नेपाललाई चुनाव अगाडि सेकेन्ड फेजमा प्रधानमन्त्रीमा अवसर दिने समझदारी गरेका छौँ, निधिले यस्तो बताएका छन्। त्यसपछि चुनाव गराउने गरी थर्ड फेजमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने निधिले बताएका छन्। उनले गठबन्धन दलका साथै काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई त्यही समझदारीको पक्षमा रहिरहन आग्रह पनि गरेका छन्। दर्शकवृन्द, यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुगोड अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छलफल आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए अनुसार नेपाली सेनाले हेटौडा कपडा उद्योगको सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 56देखि उत्पादन बन्द भएको छ। त्यस्तै 59 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरेपछि नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। उक्त प्रतिवेदनको सार संक्षेप सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको छ। अध्ययन प्रतिवेदनमा बजार व्यवस्थापन हुन नसक्नु, प्रविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु, लोडसेडिङको अवस्था हुनु, आवश्यकता भन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी हुनु आदिले उद्योग बन्द भएको निष्कर्ष सेनाले निकालेको छ। प्रतिवेदनमा उद्योगका विद्यमान केही संरचना र मेसिनहरू मर्मत साभार गरी सञ्चालनमा ल्याउन सकिने अवस्था रहेको उल्लेख रहेको छ। उद्योग सञ्चालनका लागि सेनाको सैनिक कल्याणकारी कोषको बजेट पर्याप्त रहेको, उद्योगको स्वामित्वमा 166 रोपनी जग्गा उपलब्ध रहेको, उद्योगका लागि आवश्यक न्यूनतम पूर्वाधार विद्यमान रहेको, उद्योग सञ्चालनका लागि अधिकांश कच्चा पदार्थ देशभित्र नै उपलब्ध रहेको सेनाले जनाएको छ। नेपाली सेना लगायत सरकारी कर्मचारीका लागि लत्ता कपडाको माग उद्योगले परिपूर्ति गर्ने भएकाले बजारका लागि कुनै समस्या नभएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले उद्योग पुनः सञ्चालनको आवश्यकता र औचित्य समेत नियौँ गरेको छ। यसैगरी यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक मन्त्री हेरफेर गर्ने बताउँदै आएका छन्। सरकारले एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा गरिएको सम्बोधनमा पनि उनले काम गर्ने हुटुटी भएको तर सोचेअनुसार काम हुन नसकेको बताउँदै मन्त्री फेर्ने संकेत दिएका थिए। उनले जुन स्पिडमा काम हुनुपर्ने हो त्यो हुन नसकेको भन्दै आफ्नै सरकारका मन्त्रीप्रति पनि असन्तुष्टि पोख्दै आएका छन्। प्रधानमन्त्री प्रचण्ड एक वर्ष कार्यकाल पूरा भएपछि सरकारका मन्त्री मात्र होइन मन्त्रालय नै हेरफेर गर्ने सोचमा थिए, तर सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसले आफ्ना मन्त्रीहरू 2 वर्षका लागि सरकारमा गएको भन्दै नफेर्ने बताएपछि प्रचण्डको योजना पूरा नहुन पाएन। बुधबार कांग्रेस उपसभापति समेत रहेका कानून तथा न्याय संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री नफेर्ने सहमति भएको दावी गरेका छन्। तर प्रधानमन्त्री प्रचण्ड भने सबै मन्त्री फेर्ने नभए माओवादी र एकीकृत समाजवादीका मन्त्री र मन्त्रालय फेरबदल गर्न अहिले पनि प्रयासरत रहेको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीले मन्त्रीहरू सबै फेरबदल गर्न चाहनु भएको थियो, तर कांग्रेसले आफ्ना मन्त्री फेर्न नमान्दा माओवादी र नेकपा यसका मन्त्रीहरू फेरबदल गर्ने तयारीमा हुनुहुन्छ जस्तो छ, स्रोतले यस्तो बताएको छ। यस्तै स्रोतका अनुसार माओवादीबाट दुईजना मन्त्रीको कामप्रति प्रचण्ड त्यति सन्तुष्ट नभएको स्रोतको भनाइरहेको छ। स्रोतले भन्यो, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र ऊर्जा मन्त्री शक्ति बस्नेतले देखिने गरी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ। केही मन्त्रीले राम्रो गर्नुभएको भनेर सन्तुष्ट पनि हुनुहुन्छ, तर केहीले मात्रै हटाउँदा कारबाही गरे जस्तो हुने हुँदा माओवादीको सेट नै परिवर्तन गर्न चाहनु भएको छ, त्यस्तो बताएको छन्। प्रधानमन्त्रीले गठबन्धनमा छलफल गरेर मन्त्रीहरू फेरबदल गर्न चाहनु भएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताएका छन्। प्रधानमन्त्रीले बैठकमा नै त प्रस्ताव ल्याउनु भएको छैन, भेट हुँदा मन्त्रीहरू फेरबदल गर्न चाहेको छु, के हुन्छ भनेर सोध्नु भएको हो। हामीले पनि फेरबदल गर्दा ठिक हुन्छ भनेका छौँ, उनले यस्तो बताएका छन्। पहिला भौतिक पूर्वाधार मन्त्री बनेका नारायण काजी श्रेष्ठ पछि गृहमन्त्री बनेका थिए। गृहमन्त्री बनेपछि केही राम्रो काम गरेर चर्चामा आएपछि उनले प्रधानमन्त्रीलाई नै बाइपास गरेर काम गरेको विषय माओवादीभित्र चर्चा छ। पार्टीको भन्दा पनि पार्टीको समूहको मात्र काम गर्ने कार्यशैलीले उनीसँग प्रधानमन्त्री प्रचण्ड रुष्ट बनेको माओवादी नेताहरू बताउँछन्। त्यसैगरी यता भने रासपा सांसदहरूले अनुगमनको अधिकार कानूनमै चाहियो भनी माग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले विकास निर्माणका काममा अनुगमनको कानुनी अधिकार खोजेका छन्। सांसदलाई कानुन निर्माताका रूपमा लिइन्छ। उनीहरूको कानुन मुख्य काम राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने हो। तर रासपाका सांसदहरूले कानुन निर्माणसँगै आफूहरू विकास निर्माणका काममा पनि सहभागी हुन पाउनुपर्ने माग अघि सारेका हुन्। अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रासपाका सांसदहरूले अनुगमनकर्ताको कानुनी अधिकार सहितको भूमिका खोजेका हुन्। यो विधेयक हाल प्रतिनिधि सभामा छ। राष्ट्रिय सभाले 2079 माघ 23 गते पास गरेर प्रतिवेदन सहित प्रतिनिधि सभामा पठाएको हो। विधेयकबारे हाल राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। मूल विधेयकमा विकास निर्माण कार्यको अनुगमन गर्ने अधिकार सांसदलाई दिएको छैन, तर रासपाका सांसदले संशोधन दर्ता गराएर प्रतिनिधि सभा सदस्यले सम्बन्धित निर्वाचन क्षेत्रमा भएका विकास आयोजना र परियोजनाको निरीक्षण र अनुगमन गर्न पाउनुपर्ने माग राखेका छन्। बुधबार समितिमा भएको दफावार छलफलमा संशोधनकर्ताको तर्फबाट रासपाका सांसद गणेश पराजुलीले जनताले सांसदसँग जवाफदेहिता खोजेकाले सांसदलाई अनुगमनको अधिकार दिनुपर्ने धारणा राखे। उनकै पार्टीका अर्का सांसद हरि ढकाल र उनले राखेको संयुक्त संशोधनमा 18औं पछि धारा 19 थपेर प्रतिनिधि सभा सदस्यको भूमिका स्पष्ट पार्नुपर्ने उल्लेख छ। रासपाका दुवै सांसदले राखेको संशोधनमा सम्बन्धित मन्त्रालयले गर्ने अनुगमन, आयोजना प्रमुखले गर्ने अनुमान, प्रदेश स्तरमा हुने अनुमान, स्थानीय तहमा हुने अनुमान लगायतमा सांसदको सक्रिय भूमिका हुनुपर्ने गरी विधेयक ल्याउनुपर्ने उल्लेख गरेको छ।